यति बेला हामीसँग 11औँ नेपाल फेस्टिभलका संयोजक तथा गैरआवासीय नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी हुनुहुन्छ। अब यही आउने शनिबार र आइतबार जापानको टोकियो स्थित कोमाजावा ओलम्पिक पार्कमा 11औँ नेपाल फेस्टिभल हुँदैछ। यो विषयमा तयारीहरू के भइरहेका छन्, आर्थिक कारोबारहरू के हुँदैछन् लगायतका विषयमा उहाँसँग कुरा गर्ने जमर्को गरेका छौँ। नेप्लिज ग्लोबल न्युजको अपडेटको बिचमा हुनुहुन्छ। यति बेला हामी यो विशेष कुराकानीतर्फ अगाडि बढ्न चाहन्छौँ। भण्डारीजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब यही शनिबार र आइतबार 11औँ नेपाल फेस्टिभल हुँदैछ, तयारी कहाँसम्म पुग्यो, के के हुँदैछ?
लगभग अब तयारीहरू हाम्रो लगभग अन्तिम चरणमा पुगिसकेको छ र अहिले हामीहरूले पार्क व्यवस्थापन लगायत यहाँको सरकारी निकायबाट गर्ने कामहरू लगायत अब हामीहरूले जुनले स्टलहरू राख्नुभएको छ उहाँहरूको जुम्मीहरू सबै लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब हामी मात्र अब ब्यानरहरू र स्टेजको साज सजावटमा केन्द्रित छौँ र अब नेपालबाट पनि सामानहरू आइरहेको छ, ती सामानहरूलाई अब हामीले व्यवस्थापन गर्नतिर लाग्छौँ। लगभग हामी शुक्रबार बिहान 7 बजेदेखि हामी पार्कमै हुन्छौँ। हाम्रो सचिवालय पार्कमै सर्छ र अनि हामीहरूले शुक्रबार र शनिबार, शुक्रबार लगभग हामी दिनभरि चाहिँ त्यहीँ खटिनेछौँ र शुक्रबार हामीहरूले स्टेजहरू लगायत स्टलहरू सबै कुराहरू र त्यहाँको व्यवस्थापन तल यो प्लास्टिकहरू दछ्याउनेदेखि लिएर साज सजावट सबै हामीहरूले शुक्रबार बेलुकासम्म सकिसक्छौँ र शनिबार हामीले सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनी तथा जापानिज पाहुनाहरूलाई खास गरी टार्गेट गरेर हामीहरूले उहाँहरूलाई स्वागत गर्नको लागि आतुर छौँ।
11औँ नेपाल फेस्टिभलको तपाईँ संयोजक पनि हुनुहुन्छ। यो संयोजकको भूमिका अत्यन्तै गाह्रो पनि हुन्छ। यसलाई कसरी निभाइरहनु भएको छ अहिलेसम्म आइपुग्दा, तयारीको अवस्था पुगिसक्दा?
साँच्चै नै यो के हुन्छ भने यो समायोजन गर्न अलिक गाह्रै हुन्छ, तर पनि अब यो किनभने अरू जस्तो यो होइन, कुनै हलमा कार्यक्रम गरे जस्तो पनि यो होइन। यो मुख्यतः यो एउटा हामीले एउटा खुल्ला ठाउँमा या जापान सरकारको एउटा त्यो मुटु जस्तो सेतागायाकुको हामीहरूले कोइनमा गर्दैछौँ। जस्तो तपाईँलाई विगत यादै होला, जस्तो योयोगी कोइन, उइनो कोइन जस्तामा पनि हामीले गरेका छौँ। यहाँ धेरै कुराहरू यहाँ हामी हाम्रो आपसमा नभइकन यहाँ सरकारी लेभलमा पनि ती कुराहरू गर्नलाई अलिकति हामीलाई अप्ठ्यारो हुन्छ, तर पनि हामी ग्रुप छौँ, हामी टिम छौँ र हामी टिम वर्कमा काम गरेर अहिलेसम्म राम्रै भएको छ।
यसपटक गैर आवासीय नेपाली सङ्घसँगै नेपाली राजदूतावास पनि आयोजकको रूपमा आएको छ, संयुक्त रूपमा आयोजना गर्दै हुनुहुन्छ। कतिको सहजता मिलिरहेको छ?
धेरै सहजता मिलेको छ। अब तपाईँलाई थाहा छ, नेपाली राजदूतावास भन्दा बित्तिकै यहाँको सरकारी लेभलमा हेर्ने दृष्टिकोण नै फरक हुन्छ र यहाँको सरकारले पनि एउटा एनआरएन मात्रै नभएर राजदूतावास भइसकेपछि एउटा देशलाई चाहिँ नि प्रेजेन्टेसन गर्ने भएको हुनाले उहाँहरूले एकदमै सहज हुन्छ यहाँ अहिले हामीहरूलाई। र अब राजदूतावास हुँदाहुँदै हामीहरूमा जिम्मेवारी पनि बढेको छ, किनभने अब यो पहिला जस्तो एनआरएनको मात्रै या कुनै संस्थाको मात्रै पनि नभएर अहिले राजदूतावास आफै आयोजक भएको हुनाले अहिले हामीहरूले भार पनि हामीलाई बढेको छ। अब जस्तो सरसफाइदेखि लिएर त्यहाँ सबै कुराहरू म्यानेजमेन्ट गर्नको लागि अलिकति हामीहरूलाई अझ दायित्व बढेको छ, मैले महसुस गरेको छु। र विगतमा पनि हाम्रो राम्रो फेस्टिभल भइरहेछ, अब सबै सम्पूर्णले साथ दिएका छन्। र यसपालिको आकर्षण भनेकै नै अब जस्तो अब तपाईँलाई थाहै छ, नेपाल आइडलका कलाकार आइसक्नु भएको छ। अस्ति हाम्रो फुकुओकामा कार्यक्रम भइसक्यो र अब उहाँहरू अब पर्सि शनिबार आइतबार दुवै दिन हाम्रो नेपाल आइडलले पनि उहाँ पर्फर्मेन्स गर्नुहुन्छ। र अनि यसपालि हामीहरूले आकर्षणको केन्द्र यो हामीहरूले अब बुद्धको हामीहरूले त्यहाँ जस्तो गत वर्ष हामीले एउटा घर जस्तो बनाउन कोसिस गरेका थियौँ, तर यसपालि स्वयम्भूको बुद्धको त्यो उसको हामीहरूले स्ट्याचु पनि बनाउँदैछौँ र अरू कुराहरू पनि धेरै कुराहरू सहज भएको छ र नेपाली राजदूतावासले पनि हामीहरूलाई प्रत्येक कदम कदममा साथ दिनुभएको छ र त्यसो हुनाले अलिकति सहज र सहजको साथै चुनौतीहरू पनि छन् हामीलाई।
खर्च व्यवस्थापन सबभन्दा ठुलो कुरा हुन्छ हरेक ठाउँमा, हरेक कार्यक्रममा। फेरि यो त एकदमै देशको लागि पनि गौरव गर्ने कुरा भयो, ठुलो कार्यक्रम भयो। खर्चलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
खर्चको विषयमा भन्न पर्दाखेरि अहिले हामीहरूले स्टलबाट र अब बिजनेस स्टलबाट नै हामीहरूले अलिकति केही रकम कलेक्सन गरिसकेका छौँ। जबकि यसपालि हामीहरूले 20वटा रेस्टुरेन्टको राखेको टार्गेट गरेका थियौँ, तर पनि हामीले 20वटा गर्न सकेनौँ। 13वटा मात्रै रेस्टुरेन्टका गरेका छौँ र 25वटा हाम्रो बिजनेस स्टल छन्, त्यसमा जम्मा 21वटाको पैसा आउँछ। अब अरू 4वटा जस्तो हामी आफैलाई पनि अब दुईवटा चाहियो, अनि त्यो हिसाबले गर्दाखेरि 21वटाको पैसा आउँछ। र त्यसको व्यवस्थापनमा अहिले यतिखेर खर्चिलो छ, एकदमै खर्चिलो छ। त्यही भएर अब हामीले राजदूतावासलाई पनि अहिले हामीहरूले जोड्नको कारण के हो भन्नुहुन्छ भने अब हामी नेपालीहरू बढ्दैछौँ, प्रत्येक वर्ष वर्ष हामीहरूले कार्यक्रम अब 11औँ फेस्टिभल हामी गर्दैछौँ, तर पनि हामीहरूले अब परिवर्तन गरेनौँ भने अब यही हिसाबले गइयो भने अब त फेस्टिभल गर्न पनि हामीलाई गाह्रो हुन्छ। त्यही भएर अब यो सरकारी लेभलमै काम भयो भने फन्ड राइजर लिएरदेखि अब जस्तो प्रत्येक अरू देशहरूका पनि यहाँ फेस्टिभल हुन्छन्, ती फेस्टिभलमा आफ्नो देशको राजदूतावास तथा उहाँको पर्यटन मन्त्रालय मार्फत उहाँहरूले कलेक्सन गर्नुहुन्छ। अब अरू अरू फेस्टिभलको लेखी अब हामीहरू त्यति अब यहाँबाट जापानबाट डाइरेक्ट अब कुनै पनि कम्पनी अथवा केही पनि नेपालमा इन्भेस्टमेन्ट नभएको भएर हामीलाई स्पोन्सर उठाउन पनि अलिक गाह्रै परेको छ। र अब तपाईँलाई थाहै छ, अब छिटै नै नेपाल एयरलाइन्स पनि यहाँ जापानबाट सिधा उडान गर्दैछ। सम्भवतः अहिले एम्बेसीले र हामीहरूले पहलमा एउटा स्टल उहाँहरूले पनि राख्नुभयो भने केही सहयोग त उहाँबाट पनि होला भन्ने हामीले आशा गरेका छौँ। अहिलेसम्म हामीलाई आइसकेको त छैन।
यही बिचमा तपाईँलाई मैले रोक्न चाहेँ, प्रत्येक वर्ष गैरआवासीय नेपाली सङ्घले नेपाल फेस्टिभल गर्दै आइरहेको छ। फेस्टिभल सम्पन्न हुन्छ अनि हिसाब किताबहरू तपाईँले जब सार्वजनिक गर्नुहुन्छ त्यो बेलामा सदैव अहिलेसम्म घाटाकै खर्चहरू आउने गरेका छन्। अब यसपटक चाहिँ के हुन्छ, तपाईँ संयोजकको हिसाबले सबभन्दा ठुलो जिम्मेवारी हुनसक्छ। यति बेला हामीलाई हेरिरहनुभएका दर्शकहरूको पनि यो सामूहिक प्रश्न हुनसक्छ, नेपाल फेस्टिभल गर्ने फेरि हिसाब चाहिँ घाटामै निकाल्ने अर्थात् घाटामा निस्किने, यो चाहिँ कस्तो छ यसपालिको तयारी चाहिँ?
यसपालिको तयारी अहिले हाम्रो सोचाइमा यसपालि हामीले नेपाल आइडल पनि आएको हुनाले केही न केही हामीहरूले यो कोषको लागि हामीहरूले केही न केही रकमहरू हामीहरूले प्लस गर्छौँ भन्ने हाम्रो आश थियो। तर पनि अहिले कस्तो भइदियो भने तपाईँको 20वटा स्टलमा अहिले जम्मा हामीहरूले 13वटा स्टल मात्रै राखेका थियौँ। लगभग 350 मान्छे त्यहाँ हामीहरूलाई त्यहाँ अलरेडी हामीहरूलाई कम भइसकेको छ। र अहिले एउटा फेरि अर्को प्लस पोइन्ट के आएको छ भने यहाँको जापानका जुन क्षेत्रीय के अरे हाम्रा जिल्लाका यो संस्थाहरू छन्, संस्थाहरूले हामीहरूलाई राम्रो सपोर्ट गर्नुभएको छ र उहाँहरू सहआयोजकमा बस्नु भएको छ, जबकि सहआयोजकमा बसेको हुनाले केही फन्डिङ त्यहाँबाट पनि हामीले गर्दैछौँ। र अर्को कुरा फेरि यो चिट्टा अहिले हामीहरूले एउटा प्राइज निकालेका छौँ, गत वर्ष पनि हामीले निकालेका छौँ, त्यसलाई अलिकति व्यवस्थापन गर्न हामीले अलिकति सकेनौँ लास्ट लास्टमा भने यसपालि अलिकति व्यवस्थित त्यसलाई गरेका छौँ। जस्तो त्यसमा फर्स्ट प्राइजहरू पनि नेपाल आउने जाने टिकटहरू छन् 2 जनाको लागि, सेकेन्ड प्राइजमा 1 जनाको लागि, र त्यसको लागि पनि हामीले स्पोन्सरहरू गर्नुभएको छ ट्राभल्स एजेन्सीहरूले। त्यो हुनाले अलिकति हामीहरूलाई सहज त छ, तर पनि घाटा पनि हामीलाई गत वर्ष पनि हामीलाई घाटा त्यति नहुने हो, किनभने म संयोजक थिएँ त्यतिखेर पनि। र हामीलाई अलिकति समस्या के भने अब पैसा यसपालि त्यही भएर हामीहरूले अलिकति स्ट्रिक्टली अहिले धेरै बजारमा भनिरहेछन् किन एनआरएनले पैसाको मात्रै कुरा गर्छ र अनि पैसा हिसाब किताब किन देखाउँदैन, कोठाहरूमा किन हिसाब किताब गर्छ। जबकि हामीले फेस्टिभल हुनभन्दा पहिला पनि हामीहरूले सम्पूर्ण आय व्यय तपाईँलाई थाहा छ, अहिले पनि हामीहरूले दुईचोटि प्रेस कन्फरेन्स गरेर हामीहरूले खर्चको विवरण हामीहरूले यति यति हुने भयो भनेर दिइसकेका छौँ। आय व्यय हामी दुइटै राखिसकेका छौँ र यसपछि पनि लगभग फेस्टिभल सकिएको लगभग 2 हप्तादेखि 3 हप्ता बिचमा हामीहरूले सबैलाई जुन लेन बोल्नु भएको छ उहाँहरूलाई, अब फेस्टिभल अब अर्को हप्ता हुन्छ, बोल्ने क्रम अझै पनि जारी छ होइन। त्यही दिन पनि साथीहरूले ल है हामीले यसरी सहयोग गर्छौँ तपाईँहरूलाई भन्नुभयो भने होइन तपाईँहरूको समय भइसक्यो अब बोल्न पाउनुहुन्न, दिन पाउनुहुन्न भन्ने कुरा पनि हुँदैन। तिनीहरूलाई अब हामीले म्यानेज गरेर यसपालि सकेसम्म
भनेपछि यसपालि चाहिँ घाटामा जाँदैन भन्ने कुरा चाहिँ स्पष्ट छ।
मैले अब सकेसम्म मैले कोसिस गरेको छु र यसमा पनि सम्पूर्ण संस्थाहरू र जुन दाताहरू हुनुहुन्छ यहाँहरूले अलिकति केही एक्लै हामीले गर्न गाह्रो हुन्छ, तर सबैले हामी मिल्यौँ भने यसलाई यसपालि घाटामा नलैजाने प्रतिबद्धता हामीले गरिसकेका छौँ। योभन्दा पहिला पनि कोसिस पनि गर्छु मैले।
भनेपछि यसमा अलिकति फाइदै भएर कोषमा जाला भन्ने आशा
जाला भन्ने आशा गरेको छु, तर कति हुन्छ भन्ने
एउटा संयोजक नाताले सबभन्दा जिम्मेवारी चाहिँ तपाईँलाई हुन्छ।
हजुर,
त्यही अनुसार लागिरहनु भएको छ। यसपालि नेपाल फेस्टिभलको तयारीको क्रममा प्रचार प्रसार कस्तो रूपमा अगाडि बढिरहेको छ?
अब हेर्नुहोस्, प्रचार प्रसारलाई अब तपाईँले पनि देख्नु भएको छ। अब हामीले यहाँ गर्न सक्ने भनेको अब मिडिया भनेको अब यो अनलाइनहरू भए अनि त्यहाँबाट फेसबुकहरूबाट भइरहेछ र यसैको साथमा अहिले एउटा जापानिजहरू पनि कसिरहेछन् जो तपाईँहरूको नेपालप्रति माया गर्नेहरू, उनीहरूले पनि लगभग लगभग त्यो एरियामा अस्ति 10,000 चिरासी जापानिज भाषामा बनाएर पत्रिकाभित्र हालेर उहाँहरूले बाहिर बाँड्नु भएको छ र हामीले पनि अस्ति लगभग 5,000 चिरासीहरू पत्रिकाभित्र हालेर हामीले पनि बाँडेका छौँ। र यसपालि जापानिजहरूको बाहुल्यता अलिकति बढ्छ कि भन्ने हामीलाई आश छ, किनभने त्यो 2 दिन जो प्रोग्रामको लागि जुन जापानिजहरूले अहिले ल जुन प्रोग्राम चलाउँदै हुनुहुन्छ नेपालको टुरिज्मको बारेमा, उहाँहरूले ल है हामीलाई 1 बजेदेखि 3 बजेसम्ममा 200 जनालाई पुरा चेयरहरू खाली गरिदिनुहोस् भनेर गत वर्ष तपाईँलाई थाहा छ स्टेजको अगाडि हामीले जम्मा 150 वटा।
तर मैले तपाईँलाई यहीँनिर रोक्न चाहेँ, हामीले यत्रो ठुलो खर्च गर्छौँ, व्यवस्थापन पनि त्यही अनुसार भइरहेको हुन्छ, तर त्यो जापानिजहरू आउँदाखेरि उनीहरूलाई व्यवस्थित रूपमा राख्ने कुराहरू, उनीहरूलाई सहज रूपमा अगाडि बाटोमा हिँड्ने कुराहरू, त्यो चाहिँ अहिलेसम्म व्यवस्थापन नभइरहेको अवस्था छ। यसपालि चाहिँ के छ तयारी?
यसो हो, अब यो अलिकति के छ भन्नुहुन्छ भने अब
तपाईँ फेरि भोलिन्टियर पनि टन्नै खटाउनुहुन्छ।
होइन, यो माचुरी हो। माचुरी भन्दाखेरि अब तपाईँहरूले यहाँ जापानिजहरूमा पनि हामीहरू जाँदाखेरि केही व्यवस्था हामीलाई अलिकति समय लाग्छ। जस्तो पोहोरभन्दा परारभन्दा पोहोर, पोहोरभन्दा अहिले, अहिलेभन्दा अर्को वर्ष हामीहरू सुध्रिने क्रममै छौँ होइन। अलिकति हामीहरूमा पनि अब तपाईँहरूले पहिला पहिला के के हुन्थ्यो भन्ने तपाईँहरूलाई थाहा छ। हामीले सानो साना पाल टाँगेर सानो साना पर्चाहरू बनाएर अहिले व्यवसायहरूले पनि आफ्नो व्यवस्थित गर्दै जानुभएको छ र अझै हामीहरू सुध्रिँदै अझ अझ राम्रो गर्दै गर्दै हेर्दै हेर्दै गएका छौँ। अहिले मैले त्यही भएर यो वर्षको लगभग लगभग मैले गत वर्षदेखिबाट प्रत्येक फेस्टिभलमा मैले भिजिट गरेको छु कि कसरी गर्छन् यिनीहरूले, कसरी गर्दा रहेछन् भन्ने। तर उहाँहरूको अलिकति आर्थिक मजबुत छ उहाँहरू। अब हामी कसरी कुरा गर्छौँ भन्नुलाई भने नेपाल फेस्टिभलमा यो किन हुन्न, थाई फेस्टिभलमा त यस्तो हुन्छ, श्रीलङ्कन फेस्टिभलमा यस्तो हुन्छ भनेर साथीहरूले कुरा गर्नुहुन्छ। तर उहाँहरूले अब नमस्ते इन्डिया भनेको तपाईँको 31 वर्ष भएछ जापानमा गर्न थालेको। सुरुवातमा उहाँहरू पनि यस्तै हुनुहुन्थ्यो, पछि जानुभयो अब यसो गर्नु पर्दो रहेछ भन्ने एम्बेसीलाई। अहिले हामीहरू 11औँमा आएर बल्ल हामी एम्बेसीलाई जोड्न सकेका छौँ। र भनेपछि अब अर्को वर्ष अर्को वर्ष त झन् यसलाई अब एम्बेसीको पनि यसमा दायित्व बढ्नेछ, उहाँहरूको पनि अब प्रेजेन्टेसनको कुराहरू हुन्छ, त्यसले झन् राम्रो हुँदै जान्छ नि त्यो त। अब अर्को वर्ष अर्को वर्ष अझै यसलाई हामीहरूले सुधार गर्दै हामी सबै मिलेरै सुधार गर्ने हो। किनभने अहिले यसपालि सबै साथीहरू आउनुहुन्छ, उहाँहरूले अलि सरसफाइमा ध्यान दिने, झैझगडामा नगर्ने, राम्रोसँग बस्ने, केही जापानिजहरू दुई चारजना पाहुना देख्नुभयो भने उहाँहरूलाई अलिक प्रायोरिटी दिने, ल हजुर अगाडि आउनुहोस् भनिदिने, केही खानु भएको छ भने केही जाने छैन ल ठिक छ। भोलिन्टियर अहिलेको फेस्टिभलको भोलिन्टियर भनेको हामी नेपाली, सम्पूर्ण नेपाली भोलिन्टियर हो अहिले त्यो फेस्टिभलभित्र।
हजुर।
तपाईँ हामी जो पनि हुनुहुन्छ, जापानिज या अथवा अरू कुनै देशको पाहुना त्यहाँ आएछ भने उहाँलाई हामी सबैले भोलिन्टियर गरौँ। चाहे त्यो फल्लोले टी सर्ट लगाएकोले मात्रै भोलिन्टियर गर्नुपर्छ भन्ने कुरा पनि छैन।
हजुर।
तपाईँले सिकाउनुहोस् उहाँलाई, यो हाम्रो यो फल्लो नाच हो, यो हाम्रो फल्लो खाना हो भने तपाईँले त्यसरी भन्नुभयो भने त हामी सबै भोलिन्टियर भयौँ भने भोलि तिनी पाहुनाहरू ओहो कस्तो नेपालीहरूको यो सभ्यता यस्तो छ भनेर उहाँहरूले त हामीलाई इन्करेज गर्ने कुरा हुन्छ नि त। अब मै टी सर्ट लगाएको छु, म मात्रै भोलिन्टियर हो, अरू त भोलिन्टियर होइनन् भन्ने कुरामा हामी जान हुँदैन। मेरो विचारमा त्यो भयो भने राम्रो मेसेज जान्छ।
हजुर हजुर। हामी र अघिल्ला वर्षका नजिरहरू के कस्ता छन् भने हामीले कार्यक्रम गर्छौँ 2 दिन, गरिसकेपछि अन्तिममा नेपाली बिचमा झैझगडा हुने, टेबल ठोकठाक हुने र नेपाली नेपाली बिचमै झैझगडा गरेर कुटकाट हुने, ती त्यस्ता अहिलेसम्मका प्रचलनहरू छन्। यसपालि ती त्यस्ता घटनाहरू हुन नदिनका लागि तयारी के छ?
यसपालि पक्कै पनि त्यो हुँदैन, त्यो हुन पनि हुँदैन र गर्न पनि हुँदैन। र अर्को कुरा, पहिला जस्तो जुन हिसाबले हामीहरू अलि थोरै थियौँ, अहिले हामी धेरै भइसकेका छौँ र अहिले हामीहरूको स्टुडेन्टहरू भाइहरू लिएर अलि समझदार मान्छेहरू अलि धेरै बुद्धिजीवीहरू धेरै भइसकेका छन्। र अहिले पोहोरदेखिबाट अलिकति तपाईँलाई थाहा छ, अब यहाँ पनि जापान गभर्मेन्टले पनि अब यो 2020 को ओलम्पिकको लागि अलिकति स्ट्रिक्ट गरेकै छ यो झैझगडाहरूलाई पनि। अब अस्ति हाम्रो अध्यक्षज्यू लगायत त म भ्याइनँ, तर पनि अध्यक्षज्यू लगायतहरू यहाँ सिन्जुको पुलिसहरू र नेपालीहरूलाई हेर्ने इन्सपेक्टरहरूसँग उहाँहरूले बसेर कुराकानी गर्दाखेरि पनि उहाँहरूले पनि मेग्रोकु र सेतागायाकुको दुइटै पुलिसहरूलाई पनि उहाँले इन्फर्मेसन गर्नुभएको छ। यो फेस्टिभलभित्र हामीले युनिफर्म लाएर त हामी जान्नौँ, तर पनि हामीले सिभिलमा हामीहरूले मान्छे खटाउँछौँ। त्यहाँ केही समस्या भयो भने तुरुन्त हामीहरूलाई तपाईँहरूले यसरी खबर गर्नु, हामी तुरुन्त उहाँहरूलाई गर्छौँ। हामीले के चाहन्छौँ भने नेपाल फेस्टिभल भनेको नेपाल प्रवर्धन गर्नको लागि, पर्यटन प्रवर्धन गर्नको लागि, जापानिज नेपाल चिनाउनको लागि हामीले यो माचुरी गर्ने हो र होइन कि हामी कुनै नेपाली भाइ झगडा गराउनु, भोलि उसलाई पुलिसले समाएर लैजाओस्, एक महिना जेलभित्र राखोस्, 15 दिन जेलभित्र राखोस् अथवा उहाँलाई नेपाल पठाइदियोस्, त्यो कारण त हामी बन्न चाहन्नौँ नि। त्यो हुँदाखेरि हामीले यसपालि भोलिन्टियर पनि खटाउँछौँ। हामी जति नर्म, अब गर्मी हुन्छ, साथी साथीहरू अलिअलि खान्छन्, त्यहाँबाट झगडा गर्छन्, तर त्यसलाई पनि खान त जापानिजहरूले पनि खान्छन् नि त, तर उनीहरू पनि एउटा सभ्य भएर, गर्मी उनीहरूलाई पनि हुन्छ, केही सभ्य भएर अब हामीहरूले त्यस्तो गरेर यहाँ मैले अहिले तपाईँलाई भनिसकेँ नि, हामी सबै नेपालीहरू मिलेर सरसफाइमा, खास गरी सरसफाइ र अनि हामीहरूले त्यो झै झगडालाई हामीहरूले अलिकति गऱ्यौँ भने एउटा कोही किचकिच गरेको छ र कसैले देखाएको छ भने त्यो भोलिन्टियरै आएर रोक्नुपर्छ भन्ने छैन। हजुर उभिनु भएको छैन, हजुरले पनि ए भाइ यो के गरेको, यो हाम्रो देशको कुरा हो है, यो हाम्रो आत्मसम्मानको कुरा हो है, तपाईँ यसो नगरिदिनुहोस् न भनिदिने हो भने सायद त्यो मान्छे पछि हट्यो भने त्यहीँबाट यो समाप्त हुन्छ। र त्यही भएर मैले पनि अलिकति यसपालि पनि मलाई आत्मविश्वास के छ भन्नु होला भने कुनै पनि झैझगडा नभइकनै आनन्दले हामीले फेस्टिभल समाप्त पार्छौँ भन्ने मैले 100% मलाई यो विश्वास छ।
हजुर, त्यो अनुसार लागिरहनु भएको छ। अहिले कार्य समितिको तयारीको मिटिङहरू त सबै सकिसक्यो कि?
हजुर, अब हामी लगत्तै अब मेरो विचारमा शुक्रबार हामीले पत्रकार सम्मेलन हामीले त्यही पार्कमै गर्ने विचार गरेका छौँ।
हजुर।
अहिलेसम्मको तयारीहरू र त्यही पार्कमा पनि हामीले कसरी बनाउँछौँ भनेर अहिले तपाईँलाई पनि थाहा छ, तपाईँ योभन्दा पनि पहिलाको देख्नुभयो, हामीले पहिला केही गर्न सकेका थिएनौँ, जस्तै टेन्ट मात्रै टाङ्थ्यौँ अनि एउटा स्टेज प्रोग्राम गर्थ्यौँ र अनि सक्थ्यौँ। तर अहिले हामीहरूले अब जनजातिहरूका धेरैले भाग लिनुभएको छ, जस्तो थाली डान्स, सुदूरपश्चिमका डान्सहरू लगायत धेरै नेपाल कल्चर झल्कने लाखे डान्सहरू र नृत्यहरू सबै कुरा हामीहरूले समेटेर त्यो 2 दिनभित्रमा कसरी हुन्छ समेटेर सम्पूर्णलाई हामीले समेटेर एउटा मिनी नेपाल त्यहाँ बनाएर जापानिजहरू भित्रमा हामीले यो त मिनी नेपाल हामी यसरी बस्छौँ भन्ने। अब तपाईँलाई थाहै छ 25 तारिकको जनै पूर्णिमा छ, त्यो जनै पूर्णिमा पनि हामीले त्यहाँ पण्डितजीहरू दुईवटा बस्दै हुनुहुन्छ र हामीले जनै लगाउने, हाम्रो सभ्यता कस्तो छ, हामीले ब्राह्मणले कसरी के गर्छौँ भन्ने कुराहरू त्यो पनि देखाउने। अब यतापट्टि बुद्धको त्यत्रो स्तूपा बनेको छ, त्यो बुद्धिस्टको पनि हामी एकतामा सम्पूर्ण एकता भएर हामीले त्यहाँ गऱ्यौँ भने त साँच्चै नै हामी मिनी नेपाल बनाउन, त्यसले पनि मलाई अझ भित्र उत्साह जागिरहेको छ।
तपाईँलाई यहाँनिर जोड्न चाहेँ फेरि यसपालि आयोजक दुईवटा संस्था अर्थात् एउटा सरकारी संस्था र एउटा गैर आवासीय नेपाली सङ्घ जापान भएको हुनाले नेपाली राजदूतावासबाट यहाँहरूलाई आर्थिक सहयोग अथवा अन्य कुन कुन सहयोगमा चाहिँ आयोजक रूपमा उहाँहरूले बसेर काम गरिरहनु भएको छ?
होइन, उहाँहरूले अहिले प्रोग्राममा हामीलाई सम्पूर्ण सहयोग गरिरहनु भएको छ। आर्थिकमा पनि उहाँहरूले अब राजदूतावासले दिने कुरो त भएन, उहाँले पनि अब नेपालबाट मगाएरै दिने कुरा हुन्छ, उहाँहरूले त्यसको लागि पहल गरिसक्नु भएको छ। उहाँहरूले दिनुभयो भने पक्कै पनि हामीहरूले कार्यक्रम मार्फत हजुरहरूलाई हामीलाई सरकारबाट यति सहयोग भयो है भन्ने हामीहरूले कुराहरू पनि राख्छौँ। र म स्वयं पनि नेपाल गएर मैले पहल गरेको हुँ, टुरिज्म मिनिस्टरले लगायत सबै कुरामा हामीहरूले पहल गरेका छौँ। केही हामीहरूको पहल नपुगेको होला, तर पनि हामीले ल्याउने कोसिस गरेका छौँ।
हजुर।
धेरैले हामीहरूलाई साथ दिनुभएको छ र राजदूतावासबाट पनि हामीहरूलाई जुन सपोर्ट भएको छ, पैसा मात्रै दिएर नभए पनि अब उहाँहरूले नाम लिँदैमा हामीहरूलाई धेरै कुराको बेनिफिट भएको छ। जस्तो जेकिङ लाग्थ्यो, त्यो जेकिङहरू कम भइरहेछ होइन। कोइनको पैसा पनि अब पहिला हामीले लिँदा होइन, कोइनको त्यो के हुन्छ भने अब पर्सनली लिँदाखेरि तपाईँको त्यहाँको हेबे हुन्छ, चुबोको हिसाबले उनीहरूले पैसा लिन्छन्।
कोइनको कति तिर्नुहुन्छ तपाईँहरूले?
जबकि तपाईँलाई थाहा छ अब ओएनओ अथवा यो गर्दाखेरि 3000 हेबे भन्ने हुन्थ्यो, अहिले हामीले 11,000 हेबेको पैसा तिरेका छौँ। 11,000 हेबे, किनभने हामी नेपाली एकदमै बढिरहेछौँ, जग्गा सानो हुन्छ, त्यहाँबाट कुचरुक्क भएपछि त्यहीँ अब समस्याहरू पनि हुन्छ। र हामीहरूलाई के छ भने हामी त जान्छौँ बस्छौँ, तर त्यो पार्क म्यानेजमेन्टले के भन्छ भने हाम्रो पार्कको यो ठाउँको क्यापेसिटी यति हो है, योभन्दा धेरै त हुन्न।
हजुर हजुर
अब हामीले के गर्छौँ भने यहाँ अब ट्याक्सीमा बस्दा 3 जनाभन्दा बस्न पाइन्न, नेपालको ट्याक्सीमा बस्यौँ भने 8 जना 9 जना बस्छौँ। त्यो कारणले पनि अलिकति हामीलाई समस्या थियो, त्यसलाई पनि अब हामीले मिलाउँदै ठुलो पार्कमा अब ओलम्पिक पार्कमा हामीहरूले कार्यक्रम गरेका छौँ। साँच्चै नै अब यसको लागि एउटा मैले आफ्नो आत्मीयलाई सोध्छु, कहिले कहिले त्यहाँ पार्कमा एक्लै पनि जान्छु म, एक्लै गएर यसो सोध्छु कि त्यो इमेजिन गर्छु कि मैले ओहो 24 र 25 र 26 यहाँ कतिको मान्छेहरू आउनु होला के होला भन्ने कुरामा हामीहरू जे होस् लागि परेका छौँ।
हजुर
यहाँहरूको साथ र सहयोगले अझै यसलाई कसरी हुन्छ हामीहरूले राम्रो र भव्य गर्ने कोसिस गर्छौँ।
हजुर। हामी यो कुराकानीको अन्तिम अन्तिममा छौँ। यति बेला हामीलाई हेरिरहनुभएका दर्शकहरू जापानवासी नेपालीलाई के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई सम्पूर्णलाई यही भन्न चाहन्छु, अहिले धेरै संस्थाहरूले हामीलाई सहयोग गर्नुभएको छ, अझै पनि गर्ने संस्थाहरूले चाहनुहुन्छ भने अझै पनि यो हाम्रो मात्रै नभएर नेपाल एम्बेसी अथवा एनआरएन अथवा एउटा दुइटाको नभइकन यो सम्पूर्ण नेपालीको कार्यक्रम हो। यसलाई हजुरहरूले अझ सक्नुहुन्छ भने अझै हामीहरूलाई सहयोग गर्नुहोस्। हर हिसाबको बारेमा तपाईँ निश्चित हुनुहोस्, तपाईहरुले दिएको कसैले एक येन दिन चाहन्छ भने पनि हामी त्यसलाई स्वीकार्छौँ र त्यसको हिसाब किताब कहाँ भयो भन्ने पूर्ण अधिकार हजुरहरूलाई छ, त्यसको हिसाब किताब हामीले दिन्छौँ। तपाई एउटा कुरामा म लास्टमा के भन्न चाहन्छु भने एनआरएनमा कुनै पनि आर्थिक समस्याहरू छैनन्। बाहिर जुन कुरा भइरहेछन् ती कुराहरू सबै कुराहरू छैनन्, तर हाम्रो वार्षिक अधिवेशन हुन्छ, तपाईहरु आउनुहोस्, त्यहाँ हामीहरूले हिसाब किताब दिन्छौँ र अरू केही छ भने पनि हामीले पत्रकार सम्मेलन मार्फत हामीहरूले यहाँहरूलाई जानकारी गराउँछौँ।
हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष तथा नेपाल फेस्टिभलका संयोजक देवीलाल भण्डारी। उहाँसँग विशेष गरी यही शनिबार र आइतबार अगस्त 25 र 26 तारिक सिबुयाको कोमाजावा ओलम्पिक पार्कमा 11औं नेपाल फेस्टिभल हुँदैछ। यो नेपाल फेस्टिभलको तयारी लगायत आर्थिक कुराहरू विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।